कस्तो राम्रो फुल्दैछ। माटोमा किरा लाग्न दिँदैन कि यो निम खलीले चाहिँ। सबै जेरेनियमको बिरुवाहरू हो। म चाहिँ जहिले यो बेसार पनि हालिदिन्छु है। कस्तो राम्रो फुल्दैछ नि अहिले चाहिँ यो चाहिँ। यसरी माटो एकैचोटि तयार गरेर राख्यो भने मेरो यो रोज जेरेनियम बल्ल। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज चाहिँ म चाहिँ तल माइततिर आएको साथीहरू। अनि यहाँ चाहिँ हामीले चाहिँ ढेँडो ओरालेर खान लगाएको कि आज चाहिँ। अनि त्यही भएर चाहिँ यहाँ ढेँडोको बान बसालिसक्यो साथीहरू। अब चाहिँ पानी चाहिँ उम्लिन आँट्यो। अब चाहिँ म चाहिँ ढेँडो ओराल्छु साथीहरू, हेर्दै गर्नु होला है त। ल, ढेँडोको यहाँ पानी चाहिँ उम्लिसक्यो साथीहरू है। अब चाहिँ म चाहिँ पिठो हालेर ओराल्छु। यो चाहिँ सबै मिक्स छ कि यो पिठो चाहिँ कोदोको, फापरको, गहुँको सबै मिक्स छ यो पिठो चाहिँ।
सुले त यता सानो। एगुले त आमै। सतीश त नाच।
बारङ गर्न। तिनजना मात्रै हो ढेँडो
खाने। पैकुसा सानो ग्यास ठिटा, पैकुसा ल्या त।
यस्तो गर्मी भयो साथीहरू यहाँ आगोको रापमा। अझै घाम लाग्ने बेला भएन यतातिर। अहिले बेलुका पाखातिर यस्तो घाम लाग्छ यता, बस्नै सकिँदैन यहाँ आगोको रापमा। ढेँडो पस्काइसक्यो।
माइला आयो भने माइला खान्छ, नत्र
खेबा चाहिँ बाल्छु। नभए। हाम्रो बाबा। अब चाहिँ खाना लाएको साथीहरू, यहाँ छ टमाटरको चटनी, अनि यो बफ ग्रेभी, अनि ढेँडो, यहाँ काँक्रो छ, दाल छ। खाऊँ है साथीहरू, अब चाहिँ ढेँडो सेलाइसक्यो यहाँ। दामी भयो, दामी। साथीहरू, म चाहिँ घर आएर पनि नर्सरी जान लागेको के, मेरो यो जेरेनियमको बिरुवाहरू चाहिँ रिपोटिङ गर्नुपर्ने छ। त्यही भएर चाहिँ अस्ति चाहिँ पोलिसकेको रहेछ, अनि त्यही भएर अहिले लिन जान लागेको। एक हप्तामा आउँछ भन्दै थियो। साथीहरू, म चाहिँ मेरो माटो सकियो क्या साथीहरू, अनि यहाँ माटो सबै तयार गरेर राखिदिन लागेको। अनि त्यही भएर अहिले चाहिँ म चाहिँ पत्कर खोजेर ल्याएँ, अनि बारीको थोरै माटो, अनि कुखुराको मल, अनि त्यसपछि के भन्छ अरे, गोबर मल पनि थोरै थियो अस्तिको, अनि त्यो गोबर मल भयो। अनि त्यसपछि हेर्नुहोस् न, यो मैले चाहिँ रेडी बनाइसकेँ। अब यहाँ चाहिँ मैले चाहिँ यो चाहिँ निमको पातको धुलो हो साथीहरू है। अनि मैले चाहिँ यो चाहिँ अस्ति चितवन जाने बेलामा चाहिँ निमको हाँगा ल्याएको थिएँ कि, अनि त्यसपछि त्यो सबै पात पात छुट्याएर अनि घाममा सुकाएर मैले चाहिँ यो धुलो बनाएर राखिदिएको थिएँ। अब यो चाहिँ यहाँ हालिदिन्छु साथीहरू। यसले चाहिँ हाम्रो यो के भन्छ अरे, माटोमा किरा लाग्न दिँदैन कि यो निम खलीले चाहिँ। अनि यो पनि हालिदिन्छु म चाहिँ, खासै धेरै त छैन। अनि यहाँ छ, यो चाहिँ पिनाको धुलो हो। हामीले पिना चाहिँ हामीले रोप्ने बेलामा हाल्दा नि हुन्छ साथीहरू है। अनि यो अगाडि नै हालेर राख्दा पनि हुन्छ। यो चाहिँ मैले त्यो छोक्रा छोक्रा परेको खालको थियो कि धुलो, यी यस्तो अझै नपिसेको रहेछ, त्यो धुलो थिएन कि साथीहरू। अनि अझ पनि राम्रोसँग नपिसेको रहेछ। हेर्नु न, मैले चाहिँ मिक्सरमा पिसेर यतिको बनायो। अब चाहिँ यो पनि हालिदिन्छु। हड्डीको मल चाहिँ अहिले मसँग चाहिँ सकिएको छ साथीहरू है। एकदम मल हुन्छ कि यो पिनाको पनि, पिनाको धुलो पनि, झोल मल पनि बनाउन सकिन्छ साथीहरू है। अनि यसरी हामीले माटोमा मिक्स गरेर राख्न पनि सकिन्छ है। यहाँ चाहिँ बेसार पनि छ साथीहरू है। यो बेसारले पनि हाम्रो यो माटोमा किरा लाग्न दिँदैन के। म चाहिँ जहिले यो बेसार पनि हालिदिन्छु है थोरै थोरै। अब चाहिँ मजाले मिक्स गरौँ है त। ल, अब चाहिँ सबैलाई मजाले मिक्स गरौँ है त साथीहरू, चारैतिर लाग्ने गरेर यसरी। यसरी नि साथीहरू, यसरी माटो एकैचोटि तयार गरेर राख्यो भने हामीले पछि रोप्नलाई सजिलो हुन्छ के। बोरामा, ठुलो बोरामा हालेर राख्ने एकैचोटि यसरी मोलेर, अनि त्यसपछि बोरामा हालेर राखिदियो भने चाहिँ पछि हामीले बिरुवा ल्याउने बित्तिकै रोपिहाल्न पाउँछ कि साथीहरू। अनि मेरो चाहिँ यो कुखुराको मल हाल्ने कारणले चाहिँ यो कुखुराको मल चाहिँ अलिकति पुरानो मल हाल्नुपर्छ कि साथीहरू। अलिकति यो आलो मल हाल्यो भने चाहिँ हाम्रो यो बिरुवाहरूलाई मारिदिने सम्भावना हुन्छ त्यसको रागले। त्यही भएको कारणले चाहिँ हामीले यो हेर्नु न, पत्कर चाहिँ मजाले कुहिएको रहेछ क्या। कोही कोही चाहिँ अलिकति पात छुट्टै छ, सिँगै पात छ, त्यही पनि यो माटोसँग मिसाएर राखिदियो भने चाहिँ बिस्तारै कुहिन्छ आफै। यस्तो खुकुलो खालको माटोमा रोप्नुपर्छ क्या हामीले जुनै पनि बिरुवाहरू, अनि मजाले सप्रिन्छ। मेन चाहिँ बिरुवाको लागि चाहिँ माटो एकदम राम्रो हुनुपर्छ क्या। हामीले नर्सरीबाट ल्याउने बित्तिकै त्यो पुरानो गमलाकै माटोमा रोपिदियो भने नि साथीहरू बिरुवा राम्रो हुँदैन। एकचोटि बिरुवा रोपिसकेको माटोमा चाहिँ कहिले पनि त्यो फेरि त्यही माटोमा रोप्नु हुँदैन साथीहरू। त्यसलाई हेर्नु, पन्जा लगाएको त छेडे रहेछ, त्यसलाई चाहिँ फेरि सुकाएर अनि फेरि त्यसमा मल माटो थपेर रोप्नुपर्छ क्या। रोप्यो भने चाहिँ पहिलाकै बिरुवाले सबै मल माटो इनर्जीहरू सबै लिइसकेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ त्यस्तोलाई चाहिँ यस्तो नयाँ माटोमा, नयाँ नयाँ माटोहरूमा रोप्यो भने चाहिँ एकदम राम्रो हुन्छ कि साथीहरू। मेरोमा चाहिँ यहाँ के अरे माटो भन्दा नि पत्कर र मल धेरै छ क्या यसमा चाहिँ। हाम्रो यो पत्करमा रोप्यो भने नि जेरेनियम त यस्तो राम्रो हुन्छ कि साथीहरू। पानी पर्न आँटेछ, आकाश गरम र गुरुङ गरेछ। यो चाहिँ मेरो नेक्स्ट डे हो आज चाहिँ। हेर्नु न हावा हुरी चलेको। ओहो, हिजो चाहिँ मैले नर्सरीबाट पुरानो खालको पोली पाएँ कि साथीहरू। मलाई चाहिँ रिपोर्टिङ नगरी भएको थिएन नि त, अनि त्यही पुरानो भने नि लिएर आएँ मैले चाहिँ 20वटा जति पोली। अनि रिपोर्टिङ गर्दा गर्दा त रात पऱ्यो कि, त्यही भएर चाहिँ मैले भिडियो बनाउन सकिनँ। आज चाहिँ नेक्स्ट डे। अनि हिजो सबै जेरेनियमहरू रिपोर्टिङ गरेर मेरो माटो सकिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ आज तयार गरिदिन लागेको मेरो यो माटो चाहिँ। यसरी तयार गऱ्यो भने चाहिँ हामीले पछि चाहिँ बिरुवा रोप्ने बेलामा चाहिँ सजिलो हुन्छ साथीहरू है। अब यत्तिको मोलेर राखिदिएपछि चाहिँ ढुक्क हुन्छ साथीहरू अलि दिनलाई। तर मलाई चाहिँ जति माटो भए पनि पुग्दैन हो साथीहरू, धेरै रोपिराख्नुपर्छ नि त बिरुवाहरू, त्यही भएर चाहिँ जति माटो भए पनि पुग्दैन भने। ल, अब यसलाई चाहिँ बोरामा हालेर राखिदिउँ है त। पानी पर्न लाग्यो भन्दा भन्दा पानी परिसक्यो साथीहरू है। अब चाँडै हाल्नुपर्छ यो बोरामा। ल साथीहरू, मैले चाहिँ यसरी उठाएर बोरामा पनि हालिसकेँ है। कस्तो राम्रो खालको माटो, खुकुलो खालको माटो है। अब यसलाई चाहिँ राखिदिनु पर्ने हुन्छ। पानी पर्न आँट्यो, हेर्नु न, हावाहुरी यस्तो चलेको साथीहरू है। लिची हेर्नु। हिजो मैले रिपोटिङ गरेको जेरेनियमहरू चाहिँ यही हो साथीहरू है। ठ्याक्कै यहाँ 20वटा पोली छ। अनि 20वटा पोली, मैले खासमा 20वटा पोली ल्याएको थिएँ, त्यो भाइले चाहिँ तिनवटा थपेर चाहिँ 23वटा पोलीमा छ साथीहरू यहाँ चाहिँ है। अनि यहाँ माथि पनि छ। यो सबै जेरेनियमको बिरुवाहरू हो। हेर्ने बेलामा चाहिँ कति थोरै देखिरहेछ नि, तर कति धेरै छ कि यहाँ। यस्तो पोलीमा रिपोटिङ गरेको। म चाहिँ हिजो यो जेरेनियमहरू रिपोटिङ गर्दा गर्दा कस्तो रातै परिगयो क्या, त्यही भएर चाहिँ भिडियो राम्रोसँग बनाउन नि पाइनँ, भिडियो बनाउन नि पाइनँ साथीहरू है। यो चाहिँ ठुलो ग्रो ब्यागको, यो चाहिँ ठुलो ग्रो ब्यागको यिनीहरू चाहिँ। अनि यतापट्टि पनि छ साथीहरू, यो ग्रो ब्यागको हेर्नु न, यो चाहिँ कस्तो राम्रो फुलेछ। यहाँ पनि छ चारवटा ग्रो ब्याग। हेर्नु न, मेरो यो रोज जेरेनियम बल्ल, यो बोट चाहिँ कस्तो राम्रै छैन कि साथीहरू। यो जेरेनियम हेर्नु न, कस्तो राम्रो फुल्दैछ, कस्तो हावा चलेछ कि साथीहरू। यिनीहरू चाहिँ अब यो जाडो महिनाको जस्तो खासै फुल्दैन साथीहरू है। यो चाहिँ कस्तो राम्रो फुल्दैछ। अनि यो बेबी पिङ्कमा पनि, अनि यो ह्याङ्गिङ हेर्नु न, पिङ्क कलरमा कस्तो राम्रो फुल्दैछ नि अहिले चाहिँ यो चाहिँ। अनि यो डार्क रेडमा, अनि यो चाहिँ, यो पनि आइभी ह्याङ्गिङमै हो साथीहरू है। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु है। हजुरहरूलाई के कस्तो लाग्यो मेरो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.